परमेश्वरको थुमा, आज तपाईँ र मैले तयार गरेको थुमा। अघि नै हामी हिब्रूको पुस्तक 10 अध्याय, 9 अध्यायको 22 पदमा पढ्यौँ, 10 अध्यायको 4 पदमा पढ्यौँ।
किनकि यस विनाशीले अविनाशीलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पूरा हुनेछ, मृत्यु विजयमा लिइयो।
अनि
हे मृत्यु, तेरो किल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ?
प्रभु येशू मसीह आजभन्दा 2030 वर्ष अगाडि मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। अब
तिमीहरूलाई एउटा रहस्य बताउँछु। हामी सबैजना सुतिजाने, तर हामी सबै बदली हुनेछौँ। एकै क्षणमा, आँखाको झिमिकमा, आँखी तुरही बज्दा चुटकी तुरही फुक्किनेछ र मरेकाहरू अविनाशी दशामा उठाइनेछन् र हामी चाहिँ बदलिनेछौँ।
पहिला थेसलोनिकीको किताब 5 अध्याय।
सित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनुहुनेछ। अनि ख्रीष्ट, त्यसपछि हामी जीवित हुनेहरू र उनलाई आकाशमा भेट्न उहाँहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
यो सुख सन्देश।
अनन्त जीवन पाउनेछ। यदि प्रियहरू हो, तपाईँले सुनिरहनु भएको कुराहरूलाई मनमा गमेर विश्वास गर्नुभयो भने तपाईँले पापको क्षमा पाउनु सक्नुहुनेछ। किनभने पवित्र शास्त्र
इजरायलको बाहेक सारा पृथ्वीभरि अरू कुनै ईश्वर हुनुहुन्न रहेछ भन्ने कुरा अब म जान्दछु। यसकारण म तपाईँलाई बिन्ती गर्छु, आफ्नो दासबाट धन्यवादको सौगात ग्रहण गर्नुहोस्।
16।
तर उनले भने, परमप्रभुको जीवनको कसम।
खुसी दिनुभयो, हामीलाई तपाईँले आत्मिक एकतामा राख्नुभयो। हामी तपाईँलाई यसको लागि धन्यवाद दिन्छौँ। यसरी नै मेलको बन्धनमा रहेर आत्माको एकतालाई कायम राखेर हामीलाई यसरी मिलिजुलिकन काँधमा काँध मिलाइकन र ख्रीष्टको प्रेममा विवश भएर हामीलाई तपाईँको सेवा कसरी गरेर जानुपर्छ तपाईँले हामीलाई सहायता गर्नुहोस्। एकतामा शक्ति छ, एकतामा आशिष छ। प्रभु, यसकारण तपाईँले हामीलाई दया गर्नुहोस्। आज जग्गा जग्गा प्रभु अनेकता छ, जग्गा जग्गा आज विभाजन छ, जग्गा जग्गा आज मनपरी छ है पिता। तर तपाईँले आज हामीलाई धेरै जग्गाहरूबाट हामीलाई ल्याउनुभयो अनि आत्मिक एकतालाई हे पिता हामीले अनुभव गर्न पायौँ। त्यस कारणले गर्दा हामी तपाईँको सेवा आजको दिन हामीले गर्न पायौँ।